साथीहरु, आज मैले तपाईहरुलाई यस भिडियोमा 3ds Max मा बेड बनाउन सिकाउन गइरहेको छु। पहिला सुरुमा यहाँ बक्स लिनुस्, यहाँ एउटा टप भ्यूमा ड्र गर्नुस्। स्न्याप अन गरेर यसलाई यतिको थिकनेस दिए। त्यसपछि राइट क्लिक गरेर यो स्न्यापलाई अफ गरिदिनुस्। त्यसपछि यहाँ मोडिफाईमा आएर सेगमेन्ट हालिदिनुस्। F4 press गर्नुस्। यसमा 5 हाले। त्यसपछि 2, अब यसलाई 1, यहाँ right click, convert to editable poly, त्यसपछि पोलिगन, यसलाई कन्ट्रोल यसलाई माथिको सबै फेसलाई सेलेक्ट गर्नुस्। त्यसपछि राइट क्लिक, इन्सर्टलाई अझै कम गर्नुस्, अझै बढाउनुस् यतिको। त्यसपछि यस, अब राइट क्लिक, एक्सट्रुड तल, यतिको। त्यसपछि यस, र अब यहाँ एजमा जानुस्। त्यसपछि यिनी एजलाई कन्ट्रोल प्रेस गर्दै सेलेक्ट गर्नुस्। यो सबै माथिको एजलाई मात्रै कन्ट्रोल प्रेस गरेर एक्सट्रुड गर्नुस्। राइट क्लिक, च्याम्फर, यसलाई अलिकति बढाउनुहोस्। त्यसपछि यस, control Z, right click, chamfer, control Z। मैले यसलाई सेलेक्ट गर्न भुलेको रहेछु, कन्ट्रोल प्रेस गरेर यसलाई पनि राइट क्लिक, च्याम्फर र यसलाई अलिकति बढाइदिनुहोस्। त्यसपछि अब यस अलिकति कम यसलाई, यस। अब यहाँ पोलिगनमा जानुहोस्, control Z Z, edge mode, right click, chamfer र यसलाई यहाँ 0 बनाइदिनुहोस्। यसलाई अलिकति बढाइदिनुहोस् र यस यहाँ पोलिगनमा गएर यसलाई कन्ट्रोल यसलाई पाले पालो यो सबै पोलिगनलाई सेलेक्ट गर्नुहोस्। यसलाई होइन, कन्ट्रोल यसलाई कन्ट्रोल प्रेस गर्दै कन्ट्रोल जेड। यति सेलेक्ट गरिसकेपछि राइट क्लिक, एक्सट्रुड, अलिकति कम, त्यसपछि यस, र अब तलको फेसलाई पुरै सेलेक्ट गर्नुहोस्, राइट क्लिक, इन्सर्ट, यस, एजमा कन्ट्रोल प्रेस गर्दै सेलेक्ट गर्नुहोस्। त्यसपछि राइट क्लिक, च्याम्फर, यस, अब पोलिगनमा जानुहोस्। त्यसपछि कन्ट्रोल प्रेस गर्दै यसलाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल जेड, कन्ट्रोल प्रेस गर्दै सबै सेलेक्ट गर्नुहोस्। त्यसपछि राइट क्लिक, एक्सट्रुड र यसलाई अलिकति कम, यति, यस, र अब यसलाई कन्ट्रोल प्रेस गर्दै यो सबैलाई सेलेक्ट गर्नुहोस्। सिफ्ट दाबेर एक्सट्रुड गरे नि हुन्छ, सिफ्ट दाबेर तल ल्याए पनि हुन्छ। त्यसपछि यसलाई कन्ट्रोल एस गर्नुहोस्, सेभ गर्नुहोस् यसलाई। 3D Max प्रोजेक्टमा मैले बेड भनेर सेभ गरेँ। त्यसपछि टप भ्यूमा आएर एउटा बक्स क्रिएट गर्छु, स्न्याप भर्टेक्स र यो भर्टेक्सदेखि यो भर्टेक्ससम्म थिकनेस चाहिँ राइट क्लिक, यहाँ मोडिफाईमा आएर त्यसपछि यसको हाइट अलिकति कम गरिदिनुहोस्, थिकनेस यति मात्रै। त्यसपछि यसलाई कन्ट्रोल जेड, यसलाई यहाँ राखिदिनुहोस्, स्न्याप अन गरेर कन्ट्रोल एस, हाम्रो बेड यति बनिसकेको छ। अब यसलाई अफ गरेर यसको कलर मैले रेड राखेँ अहिलेको लागि, यसको कलर यो कलर राखेँ, यसलाई अलिकति तल, र अब टप भ्यूमा गएर एउटा क्युब क्रिएट गरौँ, बक्स, यति आर प्रेस गरेर यसलाई सानो बनाउनुहोस् अलिकति यता। र यहाँ गएर F4 press गर्नुहोस्। यो 5 लाई यो 2 लाई 4 सरी 3 र यसमा 4 ध्यान सक्नुहुन्छ। यसमा पनि मैले 3 नै राखिदिएँ, नै 4 राख्छु। र अब right click, convert to editable poly, पोलिगनमा गएर यसलाई कन्ट्रोल यसलाई सेलेक्ट गरेर राइट क्लिक इन्सर्ट, यसलाई बाई पोली, त्यसपछि यतिमै ठिक, र राइट क्लिक यसलाई एक्सट्रुड, यसलाई भित्रपट्टि यतिको भित्र र यस। त्यसपछि पछाडिको यिनी सबै पोलिगनलाई सेलेक्ट गरेर कन्ट्रोल प्रेस गर्दै तलको पनि राइट क्लिक इन्सर्ट, यसलाई ग्रुपमै राखिदिनुहोस्। त्यसपछि यति यस र right click extrude, control Z, यस। यसलाई सबैलाई सेलेक्ट गरेर right click insert, yes, right click extrude, yes. र अब यो पुरै कन्ट्रोल जेड सेलेक्टिङ टुलमा गएर यो पुरै पोलिगनलाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल दाब्दै delete delete, right click, right click, vertex, यसलाई डब्लु अलिकति तल, यसलाई अलिकति तल, यिनी सबैलाई सेलेक्ट गरेर सरी यो सबैलाई सेलेक्ट गरेर डब्लु अलिकति तल। अब बोर्डर यसलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि cap, right click, element, sorry F4 off गरिदिनुहोस्। अब हेर्न सक्नुहुन्छ यस्तो बनिसकेको छ हाम्रो। यसलाई कन्ट्रोल एस गर्नुहोस्। यसको हाइट अलिकति कम बढाइदिएँ मैले, कन्ट्रोल एस। अब टप भ्यूमा जानुहोस्, त्यसपछि क्रिएटमा गएर यहाँ एक्सटेन्डेड प्रिमिटिभमा गएर च्याम्फर बक्स लिनुहोस्, यहाँ यसलाई अन गर्नुहोस्, भर्टेक्स यहाँदेखि यहाँसम्म पर्सपेक्टिभमा गएर हेर्नुहोस्। यसको हाइट यति राखेँ मैले, त्यसपछि च्याम्फर यति, F4 press गर्नुहोस्, त्यसपछि W यसलाई अलिकति तल, आर पहिला सानो, W अलिकति तल, मोडिफाईमा गएर अब यसको फिलेट सेगमेन्टलाई अलिकति बढाइदिएँ यतिको। र अब पुरैलाई सेलेक्ट गरेर मैले एउटा कलर हालेँ र यसको कलर एउटा यसलाई व्हाइट कलर राखिदिएँ, ओके। त्यसपछि F4 press गरेर अफ गर्न सक्नुहुन्छ। यसलाई सेलेक्ट गरेर अब यहाँ देख्न सक्नुहुन्छ यहाँ अलिकति ग्याप रहेको छ, यसलाई फ्रन्ट भ्यूमा गएर पहिला यसलाई मिलाउनुहोस्, सेलेक्ट गरेर अलिकति तल, त्यसपछि टप भ्यूमा गएर यसको आर प्रेस गरेर, सरी डब्लु प्रेस गरेर अलिकति यता लिएर आउनुहोस्, आर अलिकति ठुलो, अब पी प्रेस गरेर पर्सपेक्टिभमा आउनुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो बेड रेडी छ। यसलाई कन्ट्रोल एस गरेँ, सेभ।